Welcome back to Swapnil's Diary. स्वप्निलको डायरीमा सबैलाई फेरि पनि स्वागत छ। You guys are welcome. So I'm with नै यार, मेरो इङ्ग्लिस चाहिँ खत्तमै छ, मिल्दैन कि प्रोनाउन्स, ग्रामर केही पनि मिल्दैन। सो हामी फेरि एउटा नयाँ कन्टेन्टसँग छौँ। आज कहाँ जाँदैछौँ त हामी? Where we are traveling? तपाईँहरू स्वप्निलसँग कहाँ ट्राभल गर्दै हुनुहुन्छ? के के गर्ने त आज? कहाँ जाने? यो होइन, ब्याग स्याग, साइड ब्याग पुरा, यो चाहिँ नाइन्टिजको हिरो जस्तो साइड ब्याग लिएर म हिँड्दैछु। अब आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा आज पनि हाम्रो चाहिँ क्रिकेट म्याच छ। सो म चाहिँ मेरो बिहानको क्लास थियो, बिहान मर्निङ क्लास थियो मेरो। अनि मर्निङ क्लास सकेर चाहिँ म अब चाहिँ क्रिकेट खेल्नको लागि जाँदैछु। तर लक्किली आज मैले घरबाटै राइड पाइरहेको छु। मलाई घरमै पिकअप गर्नलाई हाम्रो इमरान दाई आउँदै हुनुहुन्छ। एकदमै गुड मान्छे होइन। जस्ट यहाँदेखि, किनकि म यदि अब नर्मल्ली जाने हो भने त मलाई लास्टै टाइम लाग्छ। यहाँदेखि मलाई अब मिसिसागा, लाइक ब्राम्पटन जानलाई मलाई लाइक अब 2.5देखि 3 घन्टाको टाइम चाहिँ मैले एस्टिमेट गर्नुपर्छ। सो आज घरदेखि नै राइड पाइरहेको छु। बट अब वेदर त खासै राम्रो देखिएको छैन, पानी पर्ने चान्सेस देखिरहेको छ। सो let's see के हुन्छ।
म चाहिँ इमरान दाईलाई कुर्दै थिएँ घर अगाडि आएर। दाईले 10 मिनटमा म तिम्रो घर आइपुग्छु भनेर चाहिँ भन्नुभएको थियो। अनि म चाहिँ रेडी हुँदा हुँदै अलमोस्ट 7-8 मिनट लागिसकेको थियो, तर पनि म अब कुर्दैछु इमरान दाईलाई चाहिँ। Let's see अब कति बेला हुन्छ। होप कि चाँडै आउनुहोस्। म यहाँ धेरै कुर्न चाहिँ मेरो बानी नै छैन एकदम। म केही पनि कुर्न सक्दिनँ, एकदम ठ्याक ठ्याक ठ्याक।
त्यो गाडीमा चाहिँ दाइ आउँदै हुनुहुन्छ होइन, मलाई जहाँसम्म लाग्छ, तर मोस्ट प्रोभाब्ली हो कि होइन, let's see. मलाई चाहिँ जहाँसम्म इमरान दाई हो जस्तो लाग्छ होइन। सो हेलो दाई, how are you? Oh hello, हाम्रो तपेन्द्र भाइ, के छ?
ढुक्न त दिनु दाइ, ढुक्न त दिनु दाइ।
अनि हाम्रो तपेन्द्र।
होइन, ढुक्नको त हराइदिनु नि, ढुक्नको त हराइदिनु नि।
ए हो।
अनि ढुकेको त कहाँ राम्रो, अनि ढुकेको त कहाँ राम्रो।
त्यो पनि हो। सो आज हाम्रो चाहिँ डिभिजन टूको चाहिँ फर्स्ट म्याच, मेरो पनि होइन, सेकेन्ड म्याच, सरी सरी, मेरो चाहिँ मिस्टेक भइरहन्छ बेला बेलामा। सो मेरो पनि सेकेन्ड म्याच, डिभिजन टूको पनि सेकेन्ड म्याच। अब हामी यहाँदेखि कहाँ दाइ? मिसिसागा होइन सिधै? कहाँ दाइ?
मैले कल गर्नु छ क्या।
ए ओके ओके।
दाइको काम छ।
अब एकछिन हामी डुल्छौँ, अब एकछिन दाइसँग हामी ट्राभल गर्छौँ यस्तो होइन।
भनेको पान खाइदिन्थ्यो।
ए छ दाइ पान?
जर्दा हो।
ए।
जर्दा।
Okay okay.
सिधै ढलिन्छ दाइ।
अब हामी चाहिँ यहाँदेखि अब आउट, सिधै आउट, घरदेखि बाई बाई।
घरदेखि निस्केको 5 मिनट के भएको थियो, पानी छिटा हानिसकेको थियो।
थियो कि होइन गाडीमा यो अनफर्चुनेटली यो बिन बादल बर्सात भने जस्तै पानी परेर आज हाम्रो गेमै बिगारिदेला जस्तो छ कि होइन। कति पछि म्याच खेल्न पाउँदैछौँ होइन दाइ? पानीले अब यो लाइफमा ह्याङ हाने जस्तै, लाइफमा क्यानाडाले ह्याङ हाने जस्तै म्याचमा पानीले ह्याङ हान्ने भयो होइन। सो अब हेरौँ कि पानीले त्यस्तो खासै असर नगरोस् होइन दाइ?
हो, अब पानीले असर गर्यो भने त के खेल्ने होला होइन?
पानी पानी भनेको
गाह्रो छ।
के भन्ने अब, यस्तो यस्तै छ यहाँको। फेरि वेदरै यस्तो छ कि यहाँको वेदर, केटी र वाइफाईको भरोसै हुँदैन, कहाँ के के हुन्छ भनेर। फ्याट त ट्याङ्की tank on the spot change हुन्छ क्या मान्छेहरू, सरी, अरे के अरे वेदरहरू। हेरौँ अब के हुन्छ यसपछिको अपडेट। लाइक पानी परिरहेछ अहिले चाहिँ, हामी हाइवेमा छौँ, हाइवेमा आँखा नदेख्ने गरी पानी परिरहेछ।
एक्ज्याक्टली।
सो
वाइपरले पनि काम गर्न छोड्यो।
के हुन्छ अपडेट अब। फ्यान्टास्टिक कुरा भइसक्यो यहाँ, अन the spot ठाउँको ठाउँ पानी सानी हराएर टल्किने घाम यस्तो के अरे समर पुरा बिचतिर गएर होइन, पुरै पौडी खेल्ने जस्तो भइसक्यो यहाँ हाम्रो। खै खै तपेन्द्र भाइ खै? यस्तो यहाँ हो भाइ, कुनामा मस्त निन्द्रामा छ। म पनि निन्द्रामै छु, तर निन्द्रामा भयो भने भ्लग चाहिँ छुटाउनु हुँदैन। सो त्यही भएर यहाँ जोडिरहनु पर्छ कि यो अब एकदम घाम लाग्छ। अब इन्ट्रेस्टिङ छ, म्याच होला जस्तो छ होइन। यो हामी नर्थ योर्क साइडतिर आइपुग्यो। यस्तो छ अहिले रिसेन्ट कन्डिसन हाम्रो, लाइक सेम समी, ए सरी सनी, मेरो चाहिँ प्रोनाउन्सिएसन जिरो तिन ओइ। सो अब हाम्रो चाहिँ घाम टल्केर, घाम लागेर म गोरो गोरो देखिरहेको छु होइन, दाइ पनि गोरो देखिनु भएको छ टल्केर होइन। नाइस।
खै के पान बनारसवाला भने जस्तो दाइ चाहिँ पान मजाले मिठा पान होइन दाइ,
वाला खै के पान बनारसवाला।
पान हान्दै हुनुहुन्छ। एकछिन त टेन्सन दिएको थियो पानीले होइन, पानी परेर। सो अब चाहिँ घाम लागिसक्यो, अब दूर दूरसम्म कुनै पानी पनि चान्सेस छैन, तर फेरि भर छैन क्या यो क्यानाडाको वेदर र यहाँको लड्कीहरू र यहाँको यो सरकारको भर छैन। सो त्यही भएर जति बेला पनि जे हुनसक्छ, हामी प्रिपेयर चाहिँ हुनुपर्छ। तर अब आज चाहिँ अहिले यस्तो घाम लागिसक्यो कि ठाउँको ठाउँ अन the spot. अब जादु भएको भए यहाँ ओभर हिट भएर पड्किन्थ्यो, कोही मिल्काएको जादु भएको भए चाहिँ। यो चाहिँ कुन ठाउँमा आइपुग्यौँ दाइ हामी?
हामी अलमोस्ट मिसिसागा भइसक्यो।
यो हामी चाहिँ मिसिसागा एरियाभित्र छौँ अहिले चाहिँ। यो चाहिँ मेरो सेकेन्ड टाइम यसरी घुमिरहेको छु मिसिसागा एरिया, किनकि अलमोस्ट अरू बेलामा चाहिँ हामी सिधै नेट्सतिर गइन्थ्यो। म योभन्दा अगाडि चाहिँ म अब्दाफ दाईसँग आएको थिएँ र अब चाहिँ म इमरान दाईसँग छु। तपेन्द्र भाइ चाहिँ सायद रेस्ट गरिरहेको छ, लाइक ऊ चाहिँ उसको नाइट ड्युटी थियो आज, नाइट ड्युटी सकाएर आएको छ। He's too hard working guy, एकदमै मेहनती मान्छे छ, He's good. यो सिरियस बोलेको त दाइ सुहाउँदैन कि मलाई, किन हो? सिरियस भएर बोल्यो भने के नपुग्या के नपुग्या जस्तो हुन्छ क्या। Seriousness doesn't suits on my face दाइ, it doesn't suits on my personality.
हो,
होइन, पर्सनालिटीमा त सुट गर्छ तर मेरो फेसमा चाहिँ सुट हुँदैन।
र मजाक गर्दै गर्ने हो क्या लाइफ is.
तर त एकैछिनमा क्या यहाँ क्लाइमेट है भरै छैन क्या, अब एकछिनमा हावा कहाँबाट के चल्छ थाहै हुँदैन। सो अब हामी चाहिँ सिधै ग्राउन्डतिर जाँदैछौँ। अब हामी एकैचोटि ग्राउन्डमा भेटिन्छ है। So let's see on the ground. So on the spot ठाउँको ठाउँ क्लाइमेट चाहिँ यस्तो भयो क्या यहाँको, लाइक एकदमै क्लियर पुरै। यो चाहिँ highway, this is the highway of Canada. यो त 401 छ कि चेन्ज भयो अब? 401 हजुरको 401 कहाँसम्म छ र यो highway?
401. All the way to Windsor,
A.
All the way east भनेपछि अल the way to इस्टमा त म अलमोस्ट
ए भनेपछि वेस्ट लन्डनसम्मै हो दाइ?
पुरै।
ए फुल नै जान्छ?
विन्सर भनेको यहाँको लास्ट बोर्डर वेस्ट।
ए ओके। सो यो उतापट्टिको जुन साइड छ यो चाहिँ हाम्रो पियर्सन्स इन्टरनेसनल एयरपोर्ट हो। म ल्यान्ड भएर झरेको यहीँ हो, यहीँबाट निस्किया हो म। अब नेपाल जाँदा पनि यहीँबाट गइन्छ हामी। यो चाहिँ बवाल छ, यो हाम्रो नेपालको भन्दा चाहिँ नेपालको चाहिँ एयरपोर्टको पनि बाउको बाउ हो यो।
के अरे क्यानाडाको सबभन्दा ठुलो हाइवे, ठुलो।
यो चाहिँ एयरपोर्ट। सो यो त कति हो कति आमामा, यसको एरिया कति छ कति छ थाहै छैन यो।
अनि यो हाइवे चाहिँ क्यानाडाको सबभन्दा बिजिएस्ट हाइवे हो।
हामी चाहिँ घरबाट निस्केको अराउन्ड आधी घन्टाभन्दा त के त्यसको डबल त्रिबल चौबल भइसक्यो। हामी घरबाट निस्केको 2 घन्टाभन्दा बढी भइसक्यो र हामी बल्ल बल्ल सबै काम सकाएर दाइको पनि काम सकियो। अब हामी ग्राउन्ड नजिकै पुग्न लागिसक्यौँ finally after 2.5 hour। यो चाहिँ अब मोस्ट प्रोभाब्ली यहाँभन्दा अगाडिदेखि चाहिँ ग्राउन्ड स्टार्ट हुन्छ होइन। अब हामी चाहिँ ग्राउन्ड चिन्न लाग्यौँ। हेरौँ अब नयाँ ग्राउन्ड हो, म चाहिँ यहाँ आएको थिइनँ, कस्तो छ यो। अब यो वाला ग्राउन्ड चाहिँ यो अब बल्ल स्टार्ट भयो हाम्रो ग्राउन्ड एरिया। सायद कोही धेरै जस्तो आइसक्यो होला, हामी ढिलो भएछौँ आज, एकदम ढिलो भइरहेछौँ। Let's see अब के हुन्छ आजको ग्राउन्डमा, कस्तो छ के छ। हेर्दा त दामी छ त, हरियो हरियो दामी छ होइन। ओहो हेर्दै फ्यान्टास्टिक वन्डरफुल हुने थियो लाइफ जस्तो ग्राउन्ड छ, यसमा त खेल्न मजा आउँछ, तर घाँस चाहिँ ठुल्ठुलै छ जस्तो छ है।
सो हामी ग्राउन्डमा हाम्रो फर्स्टमा दाइलाई चाहिँ भ्लगमा ल्याउनै पर्छ कि हाम्रो नवीन दाइलाई। हेलो दाइ, के छ दाइ हालखबर? के छ सचिन, ठिक छ? हाम्रो ह्यान्सी भाइ, एकदम ह्यान्सी भाइ, हाम्रो क्लबको सबभन्दा ह्यान्डसम मेम्बर। के छ भाइ हालखबर, ठिक छ? आज फर्स्ट म्याच सेकेन्ड म्याच तिम्रो? ए फर्स्ट हो, डेब्युटेन्ट। यहाँ टिम अर्को टिम रेडी भइसक्यो, हाम्रो टिम खै कहाँ हो कहाँ छैन। यहाँ यस्तै छ, रमाइलो छ यहाँ। हाम्रो one of the most good boy यता हेर भाइ, यहाँ न भाइ, के छ हाल, ठिक छ नि? भाइ र म चाहिँ सँगै आएको, त्यही भएर मैले धेरै देखेन, अघि पनि देखेको।
ब्याटिङ ब्याटिङ दाइ, ब्याटिङ।
Come on, guys, clap, clap for him. Whoa. Good play, Swapnil.
Guys, अब हामी चाहिँ आज अब ग्राउन्डमा चाहिँ धेरै भ्लग बनाउन सकेन। We were busy, too busy. So अब आजको लागि यति नै guys. See you in next video.
दाइलाई एकदम बधाई छ है। सेन्चुरी Birthday पनि एकदम ह्याप्पी Belated happy birthday एकदम।
Okay, thank you, thank you. ल, okay. Okay, happy birthday to me. Thank you guys. See you in next vlog. Thank you.
Okay छ।